सप्तकोशी नेपालको ठुलो नदीमा पनि गनिन्छ यो। यसले नै तपाईँको दुईवटा जिल्लालाई छुट्याउनेछ। ल, मरुभूमिमा गएको जस्तो छ त यार, पुरै बलुवा देख्दा त। जुन हुलाकी मार्ग चाहिँ तपाईँको योबाट यहाँनिर आएपछि राजविराजबाट भेट्ने हुलाकी मार्ग र यो साथै साखडा यानि छिन्नमस्ता जाने बाटो हाम्रो भवानी बाटो। सर देख्नुहुन्छ नि सबै सप्तकोशीको माछा। को? रेवा, यो कोसिया, यो प्राउन, यो प्राउन, यो चाहिँ के हो? यो ठुलो आँ गरिराखेको छ त यो त। आम्मामामा। साथीहरू नमस्कार, मोहिनी भ्लगमा हजुरलाई स्वागत छ। आज चाहिँ हामी मोरङबाट सप्तरीको राजविराजसम्म जाँदैछौँ। सम्पूर्ण यात्राको जानकारी दिने कोसिस गर्नेछौँ। निरन्तर मोहिनी भ्लगमा रहिरहनु होला। बन्दैछ एसियन हाइवे कति तयार भएको छ त्यो पनि हामी भिडियो राख्नेछौँ। निरन्तर भ्लगमा जोडिराख्नु हुनेछ। हामी लास्ट मोरङको लास्ट सिमाना यो उर्लाबारीबाट अगाडि पश्चिमको लागि निक्लिँदैछौँ। यहीँ नजिकै छ नगरपालिका। अरू के के छ हामी सबै भिडियोमा राख्नेछौँ, भ्लगमा चाहिँ जोडिराख्नु होला है। अब यो चाहिँ हाइवे देख्नु होला, दुईतिर चाहिँ एसियन हाइवे बनिरहेको छ। अहिले हामी लगभग मोरङमै छौँ र कतिवटा नगरपालिका कतिवटा जिल्ला गर्दै हामी जानेछौँ, त्यो पनि भिडियोमा राख्नेछौँ। निरन्तर भ्लगमा जोडिनु होला। काम धमाधम भइरहेको छ हेर्नुहोस् त एसियन हाइवेको। अब यहाँ अगाडि तपाईँको पिच पनि भेटिनेछ, सायद कति ठाउँ त कम्प्लिट भएको छ। अन्त हामी बाटोमै छौँ, हेरिराख्नु होला। निरन्तर जानकारी दिने कोसिस राख्नेछौँ। साथीहरू अब यो चाहिँ सुनजोडा पुलबाट चाहिँ हामी एउटा नगरपालिका छोड्यौँ, उर्लाबारी नगरपालिका छोडेर अब शनिश्चरे छिरिसकेको छौँ। जिल्ला चाहिँ एउटै छ। बाटो चाहिँ एकदम बनिरहेको छ। ल। साथीहरू यहाँ चाहिँ हामीले हाइवे पिच भेटिसकेको छौँ। जङ्गलमा एक साइड चाहिँ पिच भइसकेको छ, एक साइड चाहिँ तपाईँको हुँदैछ, यहाँ काम चलिरहेको छ। अहिले हामी कानेपोखरी एरिया पुग्न आँटेको छौँ है। यो कानेपोखरी गाउँपालिका नै हो यो। साथीहरू अहिले चाहिँ यो दुईतिरको फोर लेनको बाटो चाहिँ क्लियर भएको छ। यो चाहिँ बिच कानेपोखरी जङ्गलमा हो होइन। अब यहाँदेखि अगाडि देख्नु नि यो चाहिँ लगभग फोर लेनको अवधारणा यहाँदेखि परसम्म चाहिँ पिच भएको छ। अहिले हामी यहाँ बसेको छौँ र हाम्रो गाडी यहाँ छ र अगाडि सम्पूर्ण म जानकारी दिँदै जानेछु। कानेपोखरी गाउँपालिका हुँदै अब हामी अगाडि सप्तरीसम्म जानेछौँ।
सबभन्दा पहिले यहाँनिर
किनभने एकै साथै काम भइगयो। ल साथीहरू यो त सिक्स लेनको झन् बबाल छ है बाटो। ल इटहरी पुग्ने सिक्स लेनको हो। अब हामी ठ्याक्क सुनसरी जिल्ला लाग्यौँ। हामी एउटा जिल्ला लाग्यौँ, नगरपालिका चारवटा पाँचवटा कटिसक्यौँ हाइवेको। अब हामी यो इटहरी मेन चोकमा छौँ। यहाँ पनि बाटो निर्माणकै क्रम जारी छ। माथिल्लो बाटो धरानतिर जान्छ नि, तल्लो चाहिँ विराटनगर जाने बाटो यहाँबाट छुट्टिने छ। हामी चाहिँ सिधै पश्चिम जाँदैछौँ। अब यो बाटो इटहरीको मेन चोक, गोल राउन्ड चोक। साथीहरू इटहरीदेखि यता पनि बाटो चाहिँ निर्माण सुरु भएको छ। अब यो लगभग फोर लेन चाहिँ हाम्रो प्रदेश मधेस प्रदेशसम्म नै जोडिनेछ। उताको बाटो बनिसकेको छ, यता बन्दैछ। झुम्का बजार आइसकेको छ। म यहाँबाट चाहिँ रामधुनी जाने बाटो छुट्टिनेछ र कोशीबाट आएको नहर पनि यहाँ देखिरहेको छ। यो चाहिँ झुम्का बजार, कोशीको नहर। यहाँ गेट दिएको छ, रामधुनी बराजभित्र प्रवेशद्वार भनेको छ। यहाँबाट चाहिँ जानेछ है। ल अब हामी सिधै अगाडि जानेछौँ। अब यहाँ इनरुवा, हामी चाहिँ सुनसरीको सदरमुकाम इनरुवा भन्छ है। यो चाहिँ सदरमुकाम रहेको छ। इनरुवा बजार आइपुगेको छौँ। हाम्रो यात्रा अझै लामो छ, निरन्तर भ्लगमा जोडिराख्नु होला। यो चाहिँ इनरुवा बजार, सुनसरीको सदरमुकाम है। लौकी यो रहेको सुनसरीको लौकी। साथी अहिले चाहिँ हामी यो लौकी बजारमा छौँ। यो चाहिँ देखेको मेन हाइवेको लौकी बजार। यता तपाईँको पूर्वबाट आउने बाटो र यहाँ हाम्रो पार्किङ छ गाडी। अब केही बेर चाहिँ हामी यहाँ खाजा खानेछौँ। मन्दिर रहेछ यहाँ भित्री बजार। यो चाहिँ तल गयो भने बोर्डर पनि निक्लिन्छ अलिकति तल। माथिल्लो बाटो चाहिँ तपाईँको कोसीको साइड ड्याम जाने एरिया हो। तातो तातो समोसा बनाउनु हुँदो रहेछ, यही खानेकुरा हो। अनि त्यहाँ लिटी छ। आनन्दजी हेरिराख्नुपर्छ। आनन्दजी के खाउँ हामी यहाँ? के समोसा यहाँनिर छ। हाम्रो गाडी यहाँ पार्किङ छ, यहाँ बनिरहेको छ यो तातो। 50-52 सालदेखि चाहिँ उहाँको यहाँ पसल। यो पसलको नाम फंसलाल चाहिँ यहाँ रहेछ। तपाईँको यो ठ्याक्क गाडी रोकेको त आनन्दले चिया मस्त लिइरहेको। कस्तो छ चियाको टेस्ट? चिया यहाँ बस्नुभएको छ। उहाँको पसल चाहिँ धेरै पुरानो व्यवसाय गर्नुभएको। साथीहरू अब चाहिँ हामी कोशी कटान आइसकेको छौँ। अगाडि देख्न सक्नुहुन्छ कोशी कटान। र अब यहाँबाट अगाडि हामी भेन्टाबारी, भेन्टाबारीबाट सप्तकोशी नदी, नेपालको ठुलो नदी पनि हामी पुग्नेछौँ। निरन्तर भ्लगमा जोडिराख्नुहुनेछ। यस्तै यस्तै यात्राको जानकारीमूलक भिडियो लिएर म सधैँ उपस्थित रहनेछु। साथीहरू अब चाहिँ हामी भेन्टाबारी बजार आएको छौँ। भेन्टाबारी चाहिँ तपाईँको जाजी खोलाको पकड क्षेत्र र छोटो सिमाना जोडेको, इन्डियासँग सिमाना जोडिएको स्थान पनि रहेको छ। यो चाहिँ यहाँ नजिकै बोर्डर पुग्न सकिने स्थान र यहाँ चाहिँ अत्याधिक तपाईँको जाजी खोलाहरू पाउने स्थान। अब हामी योभन्दा अगाडि चाहिँ सप्तकोशी नदीको पुल पुग्नेछौँ हामी। हाम्रो नजिकै भेट्ने बोर्डर चाहिँ यही हो है। यहाँ देख्नु नि, यहाँ हाम्रो सशस्त्र welcome to Nepal त्यहाँ भइसकेको छ। यही हो हाम्रो बोर्डर नजिकै। यो दुईटाले छुट्टिएको छ। यो पारी इन्डिया, यो कोशी ब्यारेज। अब आइपुग्न आँट्यौँ हामी यहाँ छौँ। अब यहाँदेखि तपाईँको अञ्चल पनि चेन्ज, प्रदेश पनि चेन्ज, सबै रहनेछ। यो कोशी सुनसरी जिल्लामा छौँ। अब केही क्षणमा हामी सप्तरी छिर्नेछौँ। हामी चाहिँ कोशीको पुल लागिसकेको छौँ। हेर्न सक्नुहुन्छ सप्तकोशी नेपालको ठुलो नदीमा पनि गनिन्छ यो। यसले नै तपाईँको दुईटा जिल्लालाई छुट्याउनेछ। अब यो बिच भागबाट हामी चाहिँ सुनसरी र सप्तरीतिर लाग्दैछौँ अहिले।
एक पल्ला बहुत सस्ता।
साथीहरू सप्तकोशी पारीबाट चाहिँ आज तपाईँहरूलाई म नयाँ बाटो, यो नहरको बाटो हुँदै राजविराज जाने बाटो लानेछु होइन। बाटोको कन्डिसन कस्तो छ सबै भिडियोमा हेर्न सक्नुहुनेछ। अहिले चाहिँ यो नहरहरू पुरै सफा गर्नको लागि तयारी रहेछ र यो बलुवाहरू झिकेर पुरै मरुभूमिमा गए जस्तो छ। केही क्षण अगाडि चाहिँ हामी वीरपुर भन्ने ठाउँमा जोडिनेछौँ र त्यहाँबाट चाहिँ हामी भारदको लागि निक्लिनेछौँ। सबै अगाडि हेर्न सक्नुहुनेछ। मरुभूमिमा गए जस्तो छ त यार, पुरै बलुवा देख्दा त। अब एकछिन चाहिँ यहाँ डोजरहरूले काम गरिरहेको छ। यहाँ बाटो सम्झाउने काम हुँदैछ। यो नहरको बाटो आएको छौँ आज हामी नयाँ राजविराज जाने काम चाहिँ भइरहेको छ। काम गरिरहेको छ। साथीहरू हनुमान नगर हुँदै चाहिँ अब हामी राजविराज सदरमुकामतिर लाग्दैछौँ। बाटो पनि यो तीव्र गतिमा बनिरहेको रहेछ। यो बाटो पनि अहिले जुन फोर लेन बाटो बन्दै रहेछ। अब हामी राजविराज पुग्नेछौँ। साथीहरू अब हामी चाहिँ सदरमुकाम राजविराज बजार आइसकेको छौँ। यो चाहिँ सदरमुकाम हो। यहाँ जिल्ला अस्पताल सबै यही एरियामा छ। सरकारी कार्यालय जति सबै यही एरियामा हो।
राजेन्द्र नारायण सिंह अस्पताल।
ल साथीहरू अब यहीँ हो हाम्रो चोक। जुन हुलाकी मार्ग चाहिँ तपाईँको योबाट यहाँनिर आएपछि राजविराजबाट भेट्ने हुलाकी मार्ग र यो साथै साखडा यानि छिन्नामस्ता जाने बाटो हाम्रो भवानी यहाँ पार्किङ छ नि। थोरै बेर चाहिँ हामी यहाँ पान खाँदैछौँ। यहाँ हिमालय पान पसल रहेछ यो चाहिँ। यहाँनिर दाइकोमा स्पेसली पान बन्दैछ हाम्रो लागि। दाइ यो कुन ठाउँ हो?
राजविराज।
राजविराज।
जस्तै तपाईँको पान पसल चाहिँ कहिलेदेखि सञ्चालन गर्नुभयो दाइ?
आज मेरो जन्म पनि भएको थिएन,
बाबाहरूदेखि नै हो।
मेरो हजुरबुवादेखि नै हो।
यो पान पसलको नाम,
हिमालय पान प्यालेस
यो ठ्याक्कै लोकेसन भन्नु त कहाँ छ अहिले?
यही हो, सखडा मोडमा।
साखडा मोड। ल साथीहरू देख्नु पनि यो चाहिँ तर साखडा मन्दिर जाने बाटो र यो चाहिँ हुलाकी मार्ग, यो मेन चोकबाट आउँछ र अब यो चाहिँ यसो गएपछि अगाडि हुलाकी मार्ग जोड्ने बाटो रहेको छ। यस्तै यस्तै यात्राको जानकारीमूलक भिडियो लिएर म सधैँ उपस्थित रहन्छु। निरन्तर मोहिनी भ्लगमा जोडेर यात्राको जानकारीमूलक भिडियोहरू हेर्नुहुनेछ। आज हामी मोरङबाट सुनसरी सप्तरीको यो सदरमुकाम राजविराज आइपुगेको छ। यो बाटो चाहिँ तपाईँको शक्तिपीठ साखडा मन्दिर जाने बाटो। अब हामी तल लाग्दैछौँ राजविराजबाट। यो बाटोबाट चाहिँ तपाईँको 8-9 किलोमिटर मन्दिरको एरिया देखाएको छ। त्यसको नजिकसम्म चाहिँ आज हामी पुग्नेछौँ। योभन्दा नेक्स्ट अगाडिको मैले भ्लगमा भिडियोहरू राखिसकेको छु, साखडा मन्दिरको भिडियोहरू पनि हेर्न सक्नुहुनेछ मोहिनी भ्लगमा भने। त्यससम्म चाहिँ आज हामी पुग्नेछौँ, छेउसम्म पुग्नेछौँ आज। यहाँ चाहिँ बाटोहरू के हो, यसरी ट्र्याक्टर ठेल्ने काम हुँदैछ थोरै। यहाँ चाहिँ बाटो अवरुद्ध भइरहेछ है हाम्रो, न ट्र्याक्टरको चाबी छ न केही छ। यहाँ ठेल्ने काम हुँदैछ, ट्र्याक्टरलाई हटाएर गाडी लगाउँ भनेको सकिएन है साथीहरू है। यहाँ साथीहरू हामी चाहिँ एउटा शुभ कार्यक्रममा गएको थियौँ। यसो भेटघाटमा सबैजनाले खानपिन मेजबान खुवाइ हुँदैछ होइन। यो चाहिँ राजविराजदेखि अलिकति तलतिरपट्टि हो। केही क्षणमा हामी पुनः फेरि रिटर्न भएर राजविराजसम्म आउनेछौँ। निरन्तर भ्लगमा जोडिराख्नु हुनेछ। साथीहरू यो चाहिँ राजविराज चोक, यो भित्री बजार। अहिले हामी ठ्याक्क हुलाकी मार्ग चाहिँ हिँड्दैछौँ। यो देखिएको चाहिँ हुलाकी मार्ग भन्छ। यो चाहिँ भित्रबाट आइसकेपछि ठक्क तपाईँको मेची भद्रपुरबाट आउँदाखेरि यही बाटो हुँदै चाहिँ महाकाली जाने बाटो, यो राजविराजको भित्री बाटो हुलाकी मार्ग हिँड्दैछौँ। थोरै साखडा मन्दिरबाट चाहिँ अलिकति नजिक गएको थियौँ हामी, फर्किँदैछौँ पुनः। यो चाहिँ बजार एरिया सदरमुकाम, यो सप्तरीको सदरमुकाम राजविराज। साथीहरू यो चाहिँ मेन अब तपाईँको उता भारदाबाट आउने र रुप्नी निक्लिने बाटो छ। काठमाडौँको लागि नाइट पनि जाँदैछ, उता काठमाडौँ जाँदैछ त्यो। अब हामी चाहिँ उता लाग्नेछौँ। यो मेन चोक है, हेर्न सक्नुहुन्छ नि। साथीहरू यो चाहिँ कोशी ब्यारेक। अब यहाँदेखि उता चाहिँ तपाईँको सुनसरी जिल्ला लाग्नेछ। यो चाहिँ सप्तरी जिल्ला रहेको छ। अब यहाँबाट चाहिँ ब्यारेकको उयो छ र बाटो पनि निर्माण हुँदैछ यो साइडमा। यस्तै यस्तै नयाँ नयाँ यात्राको जानकारीमूलक भिडियो लिएर सधैँ उपस्थित रहनेछु। निरन्तर मोहिनी भ्लगमा जोडेर हेरिराख्नु हुनेछ। साथीहरू कोसीको माछा चाहिँ यस्तो हुन्छ है, मिक्स माछा सर देख्नुहुन्छ नि सबै सप्तकोशीको माछा। कोसिया पुल, पुलको यहाँ सिधै आएपछि यहाँ ठुलो बोर्डमा छ नि हेर्नु त, सुस्मिता होटल कोशी। यहीँनिर हो माछा खानुपर्ने। पेय पदार्थ पनि छ उहाँनिर, हेर्नुहोस् ल उहाँको। यहाँनिर के खाने हो होइन, माछासँग छ चिसोहरू, खाना पनि बन्छ यहाँ टाइममा। तेरो यो कोसीमा चाहिँ हेर्नु ल, यो माछा के हो यो? अरे बाफ्रे, लो लो हेर्नु यहाँ फ्राई माछा। बुवाली कुन यो चाहिँ कुन हो?
रेउ,
रेउ, त्यो पल्लो छेउको रेवा, यो कोसिया, यो यो प्राउन, यो प्राउन, यो चाहिँ के हो?
रेवा, कोसिया, रेउ, प्राउन, बुवारी, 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 टाउको
यो ठुलो आ गरिराखेको छ त यो त। आम्मामामा, यो छेउको प्राउन ठुलोवाला।
ठुलो प्राउन।
ल यहाँ आउनु भने तपाईँहरूले कहाँ खाने त? हो कता गेले दिमाग? पन्जाब आधा छे आधा गेले,
एउटा महाखोला पुलमा थियो कि कहाँबाट आएको भन्दाखेरि बम्बई रेल चढ्न आएको अरे, पुलमुनि सुत्यो।
पन्जाबमा गेले के छ?
कहाँको मान्छे बम्बई रेल चढ्न आएको अरे?
हजुर, पन्जाबमा मार्ला।
ल। साथीहरू, आज मैले मोरङ जिल्लाबाट सुनसरी, सप्तरीको सदरमुकाम राजविराज हुँदै सम्पूर्ण यात्राको जानकारीमूलक भिडियो बनाएको थिएँ। भिडियो आजको कस्तो लाग्यो? यस्तै यस्तै यात्राको भिडियो लिएर म निरन्तर आउनेछु। मोहिनी भ्लग सब्सक्राइब गरेर मसँग जोडिन सक्नुहुनेछ भन्दै आजको सम्पूर्ण यात्राको जानकारीमूलक भिडियोलाई पनि आज मैले आएर यो कोशी ब्यारेकको छेउमा आएर सम्पूर्ण भिडियोलाई यहीँ अन्त्य गर्दैछु। हस्त धन्यवाद, बाई बाई।